हाम्रो भनाइ के हो भने तपाईँहरू यी विषयमा वार्ता गर्न तयार हुनुहुन्छ कि हुँदैन? त्यो 1 गतेको कदम सच्याउन यदि वार्ताबाट सच्याउनु पर्यो भने तपाईँहरू सच्याउनुहुन्छ कि हुँदैन? 11 बुँदे सहमति खारेज हुन्छ कि हुँदैन? र यो असंवैधानिक तरिकाले बनेको यो निर्दलीय सरकार खारेज हुन्छ कि हुँदैन? त्यो यदि हुन्छ भने त्यो वार्ता सार्थक हुन्छ। अब त्यो चाहिँ एजेन्डामै नराख्ने अनि जे गरियो गरियो। उयो कार्टरले, यो जिमी कार्टरले हामीसँग कुरा गर्दा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले के भनिदिनु भयो त्यो असंवैधानिक कदम चालेको भनेर हामीले भनिरहँदाखेरि ती पार्टीहरूलाई के भयो, उनीहरूले के यो अब एकपल्टलाई गरिया हुनाले एकपल्टलाई हुन दिनुहोस् न त भनेर भने जस्तै जे गरियो गरियो भनेर उहाँहरू आउनुहुन्छ भने यो निर्वाचन अब मङ्सिरमा पनि हुने म सम्भावना देख्दिनँ। 20 बुँदे चाहिँ आदेश जारी गरिएको छ राष्ट्रपतिद्वारा, त्यो खारेज हुनुपर्छ। दोस्रो 11 बुँदे सहमति खारेज हुनुपर्छ र यो सरकारले राजीनामा दिनुपर्छ। तेस्रो कुरा। चौथो चाहिँ संविधान सभाभित्र भएका दलहरू र अन्य सरोकारवाला पार्टीहरूसँग मिलेर अनि एउटा अन्तरिम संयुक्त सरकार निर्माण गर्नुपर्छ र त्यो अवस्थामा मात्रै निर्वाचनमा भाग लिने वातावरण बन्न सक्छ। यी कुराहरू अब जे भयो भयो, अब यी बितेका कुरा भए, अब यसलाई दोहोऱ्याउनु हुँदैन। अब यो तपाईँहरूले अब यिनलाई चाहिँ मानेर अनि निर्वाचनमा आउनुपर्छ भनेर भनिन्छ भने हामी भन्छौँ त्यस्तो निर्वाचन निर्वाचन हुँदैन, त्यो निर्वाचनको नौटङ्की मात्रै हुन्छ। त्यो निरङ्कुशतालाई, राष्ट्रघातलाई एउटा वैधानिकता दिनको निम्ति गरिने, पहिला चाहिँ गरिएका ज्ञानेन्द्र कालमा गरिएका निर्वाचन जस्तो हुन्छ। त्यो बाबुराम भट्टराईले आयोजना गरेको निर्वाचन जतिको पनि हुँदैन। त्यसकारण त्यो निर्वाचनमा हामी भाग लिने भन्ने प्रश्नै उठ्दैन। गराउन चाहिँ सम्पत्ति थुप्रो ल्याउन भनेर गएका त्यो उनको हैसियत त्यो छैन भन्ने कुरा कसरी उनले बुझ्न सकेन? उनी के छन् अहिले? के उनी प्रधानमन्त्री छन्, राष्ट्रपति छन् कि के छन्? र उनको हातमा चाहिँ चीन सरकारले चाहिँ करोडौँ डलर उनको हातमा खल्तीमा हालेर पठाइदिन्छ अहिले नेपाललाई। उनी त्यही नेकपा माओवादीका अध्यक्ष त हुन्। अहिले हरेक पार्टीका नेतालाई चाहिँ करोडौँ रुपियाँको डलर के अरे चेक खल्तीमा हालेर त पक्कै चीनले पठाउँदैन होला। त्यो वैयात बकवास उनले जो गरिरहेछन् त्यो बेकारको कुरा हो। र उनलाई एउटा अनौठो पनि लाग्छ, उनले केही कुरा त त्यहाँ खोलेका पनि छन्। उनले के भनेका छन्, हाम्रो पार्टीको त कुनै एजेन्डै भएन, त्यसकारण चीनमा गएर भारतमा गएर एजेन्डा लिएर आउँछ भनेका छन्। त्यो कुरो चाहिँ सत्य बोले जस्तो लाग्छ। उनी अब आफ्नो उताबाट बुद्धिबाट त्यो पार्टी नचल्ने भयो, अब भारत र चीनबाट एजेन्डा लिएर आउनुपर्ने भयो उनको पार्टीलाई। त्यो कुरा चाहिँ उनले बोलेका छन्, त्यो राम्रै बोले जस्तो लाग्छ। त्यो भित्रै मनको कुरा बोलेको हो कि त्यो पार्टीको वास्तविक कुराहरू बोलेका हुन्। तर उनले अरू जुन कुराहरू गरेका छन् नेपालमा विकास गर्नको निम्ति उनले चाहिँ लिएर आउने रे। तिनलाई एउटा पार्टीको नेतालाई कुनै पनि सरकारले त्यस्तो विकास गर्न रकम दिने अहिलेसम्म म चीनको त्यो परम्परामा देख्दिनँ, हैन। त्यसको भन्दा अगाडिदेखिका क्रान्तिका आन्दोलनमा लागेका नेतादेखि कार्यकर्ता अहिले हामीसँग हुनुहुन्छ र नेतृत्वको ठुलो विकास भएको छ, नेतृत्वको ठुलो पङ्क्ति तल पनि छ। त्यसो हुनाले त्यो पङ्क्तिलाई पनि नजोडिकन यो पार्टीमा पूर्णता आउँदैन। त्यसकारण हामीले तलको नेतृत्वको पङ्क्तिलाई पनि माथि केन्द्रमा जोड्ने प्रयास हामीले गऱ्यौँ। त्यसमा हामीले सफल हुन सकिरहेका थिएनौँ, समय पनि पर्याप्त भएन। अहिले हामीले त्यो काम पुरा गरेका छौँ र अहिले हामीले एउटा केन्द्रीय कमिटी बनाएका छौँ। त्यो एउटा आन्तरिक जीवनको लागि, पार्टीको आन्तरिक जीवनमा त्यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक घटना हो। अरू बाँकी चाहिँ आन्दोलनका कार्यक्रमहरू हामीले निश्चित गरेका छौँ र आन्दोलनको कार्यक्रम चाहिँ सडक आन्दोलनको कार्यक्रम हामीले निश्चित गरेका छौँ। किनभने अहिले वार्ता भएर समस्या तत्कालै हल गर्ने हुने हामीले देखेका छैनौँ। ठिकै छ, अब सार्थक वार्ताको प्रस्ताव कतैबाट आउँछ भने त्यसको विरोधी त हामी छैनौँ, तर त्यस्तो वार्ताको प्रस्ताव कतैबाट नआइरहेको अवस्थामा हामीले सडक आन्दोलन पार्टीको तर्फबाट र अहिलेको जुन चाहिँ एउटा मोर्चा बनेको छ 33 दलको मोर्चा, त्यसको चाहिँ प्रमुख घटक पनि हाम्रै पार्टी भएको हुनाले त्यो मोर्चाको चाहिँ आन्दोलनको कार्यक्रम के हुन सक्छ भन्ने विषयमा पनि हामीले त्यो अहिले हामीले चाहिँ करिब करिब मई दिवससम्मको कार्यक्रमको चाहिँ हामीले रूपरेखा तयार पारेका छौँ। र अब फेरि चाँडै नै हामी चाहिँ 9 गतेदेखि अहिले एउटा विस्तारित भएको केन्द्रीय समितिको बैठक बसेर त्योभन्दा पछिका चाहिँ सङ्घर्षका कार्यक्रमहरू हामीले निर्णय गर्छौँ। र अहिले हामीलाई अनुभूति के भइरहेको छ भने देशमा एउटा ठुलो चाहिँ एउटा ध्रुवीकरण भइरहेको छ। देशभक्तहरू, त्यहाँबाट निरङ्कुशता विरोधीहरू ती एक ध्रुवमा केन्द्रित भइरहेका छन् भने निरङ्कुशतावादी र राष्ट्रघातीहरू अर्को पोलतिर उभिरहेका छन्। एउटा ठुलो ध्रुवीकरण भइरहेको छ र यसमा चाहिँ हामीले यो राष्ट्र देशभक्तहरूको र निरङ्कुशता विरोधीहरूको नेतृत्व हामीले पार्टीले गर्नुपर्ने जिम्मेवारी हामीलाई बोध भएको छ।